तर एउटा चेतावनी आज म यहाँबाट दिन चाहन्छु। पूर्व राजा भने पनि भयो, अन्तिम राजा भने पनि भयो, शाहवंशका ज्ञानेन्द्रलाई भन्न चाहन्छु, तपाईलाई दरबारबाट बिदा मैले नै गरेको हो, प्रधानमन्त्रीको प्रतिनिधिको हैसियतले। तपाईले शान्तिपूर्ण र सम्मानजनक ढङ्गले बस्ने इच्छा गरेकै हो मसँग। तपाईले चाहे बमोजिम तपाईँको मुमालाई राष्ट्रकरण गरेको सम्पत्ति नारायण दरबारमा बस्न दिएकै छ। निवासको कुरा गर्नुभएको त्यो नागार्जुन दरबार राष्ट्रकरण गरेको सम्पत्ति हो, त्यहाँ पनि दिएकै छ। सुरक्षाको राम्रै प्रबन्ध गरेको छ, पूर्व राष्ट्राध्यक्षको हैसियतलाई गर्ने जस्तै गरेर। तपाईँको आफ्नो निजी कारोबार व्यापार जे जे छ तपाईँ गर्नुहोस्, हाम्रो कुनै आपत्ति छैन। तर बडो दृढताका साथ यो ठाउँबाट, शहीद भूमिबाट तपाईँका वरिपरि बस्नेहरूलाई मेरो भन्नु केही छैन, तपाईँलाई उक्साउनेहरूलाई मेरो भन्नु केही छैन। तपाईँलाई कति उक्सायो होला हिजोका दिनमा र देश गणतन्त्र पुग्यो, तपाईँ आफै बुझ्नुहोस्। तपाईँले 47 सालको संविधानलाई क्षतविक्षत पारेर प्रधानमन्त्रीको कुर्सीमा आफै आएर बस्दाको क्षणमा संवैधानिक राजतन्त्र आफै पोलेर खानुभयो। कहाँ थियो 47 सालको संविधानले तपाईँलाई राजाको प्रधानमन्त्रीको कुर्सीमा आएर बस्ने अधिकार? कहाँ थियो तपाईँलाई त्यो संविधानले प्रधानमन्त्री मनोनित गर्ने व्यवस्था? कहाँ थियो तपाईँलाई निर्वाचित प्रधानमन्त्रीलाई जेलमा हाल्ने व्यवस्था? त्यही संवैधानिक व्यवस्थाले संवैधानिक राजतन्त्र गर्यो। त्यही संविधानको मूल मर्ममा तपाईँले प्रहार गरेका दिन तपाईँ आफैले आफ्नो घुँडामा बन्चरो हान्नुभएको होइन र? तपाईँलाई कसले उक्साए त्यस बेलामा? तिनै मानिस त छन् अहिले पनि तपाईँका वरिपरि देखिरहेका छौँ, हामीहरू नाम सुनिराखेका छौँ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ नउक्सिनुहोस्, सम्मानपूर्वक आफ्नो ठाउँमा शान्त तरिकाले बस्नुहोस्। तपाईँले जनताको सेवा गर्न चाहेकै हो भने शान्त तरिकाले जनताको सेवामा गर्ने त्यहाँ कार्यक्रमहरू ल्याउनुहोस्, तपाईँलाई त्यो अधिकार पनि छ। तर राजा हुन्छु है भन्ने कल्पना अब नगर्नुहोस्, त्यो सपना नबाँड्नुहोस् तपाईँले। तपाईँले बाँडेको छ भने अहिलेसम्म तपाईँले आफ्नो मुखबाट राजतन्त्र चाहियो भन्नुभएको छैन। जनताको निर्णय मान्छु, मलाई सहयोग गर्नुहोस् भन्नुभएको छ। म पनि भन्छु, मेरो पार्टी पनि भन्छ, अर्को पार्टी पनि भन्छ, जनताको निर्णय मान्छु, हामीलाई भोट दिनुहोस्। त्यस्तै हो भने केही आपत्ति छैन मलाई, हामीलाई। तर जुन अस्ति घटना घटेको छ, पोखराबाट तपाईँ आउँदा एयरपोर्टदेखि निर्मल निवाससम्मको स्वागतका कार्यक्रममा त्यहाँ तपाईँले हात हल्लाउँदै गरेका र तपाईँको वरिपरि बसेका मान्छेले उठाएको कुरा, निर्मल निवासमा पुगेर तपाईँले भनेको कुरा, उक्साएको कुरा जुन प्रेसमा आइराखेको छ, त्यसबाट हामी अनुमान गर्न सक्छौँ तँलाई फेरि एकपटक यिनै दरबारी हाल उच्चाले लिएर गएर अरू ठुलो खाडलमा पार्नेछन्। मेरो सुझाव छ, अब खाडलतिर नजानुहोस्, इज्जत साथ बस्नुहोस्।